आउनुहोस्, आउनुहोस्। हाम्रो हरागरु देवालयमा बाला चतुर्दशी मेलामा आज हाम्रो चायको दोकान खोलिएको छ र यहाँ आउनुहोस्, चाय खाएर उपभोग गर्नुहोस्। विभिन्न विभिन्न प्रकारका फलमूल, तपाईँहरूका स्विटहरू पाउनुहुन्छ। मनिहारीको आइटमको देखाउनुहुन्छ, पत्र या पानको दोकान, हर आइटम पाउनुहुन्छ। आउनुहोस्, आउनुहोस्। होटलमा पनि राम्रा राम्रा आइटम पाउनुहुन्छ र हाम्रो यो नवराज ब्लगको च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। हाम्रा यहाँ मिलन रिमालजी हुनुहुन्छ, यहाँ गोर्खा लाइभ र गोर्खा कमेडीका हाम्रा म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ पनि केही भन्नुहुन्छ।
धन्यवाद रत्नजी। र हाम्रो अति प्राचीन हरागरु देवालयमा भएको 3 दिवसीय मेलाको आज अन्तिम दिन र विभिन्न प्रान्तबाट यहाँ आइराख्नु भएको छ। आज गोर्खाली समाजका जनप्रिय अभिनेता रत्नेजी पनि यहाँ आइपुग्नु भएको छ र त्यसरी नै नवराजजी पनि आज यहाँ आइपुग्नु भयो। धन्यवाद नवराजजीलाई। र हाम्रो यो गोर्खाली स्टाइलमा हामीले चिया साथसाथै सेलरोटीको पनि व्यवस्था हामीले यहाँ गरेका छौँ। र आउनुहोस्, आज अन्तिम दिन रत्नजीको हातबाट चिया पिएर जानुहोस् तपाईँहरू। हामी यही तपाईँहरूलाई आह्वान गर्दछौँ। मेला आउनुभयो भने आज यहाँ पसेर एक कप चियाको आनन्द लिएर आजको गोटै दिनलाई नै तपाईँले आनन्दित मनमा शान्ति पाउनुहुनेछ केवल एक कप चियाले। धन्यवाद।
नमस्कार। सर्वप्रथम गोर्खा लाइभका मिलन रिमाल भाइलाई।
धन्यवाद तपाईँलाई पनि आइदिनु भएकोमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
फेरि म हार्दिक टक्राउन चाहन्छु रत्न बास्कोटा होइन हौ, बास्कोटा भाइलाई, गोर्खा कमिटीका रत्न भाइ।
आउनुहोस्, हाम्रो यो छोटीपाटमा चायको दोकान बनाइएको छ। मिलन रिमालज्यूसँग हामी पार्टनरसिपमा गरिएको छ र यहाँ विभिन्न प्रकारका घुमाका रोटी, पुरी, सब्जी, हर आइटम, राम्रो राम्रो स्पेसल चा पनि भेट्न सक्नुहुन्छ। आउनुहोस्, आउनुहोस्।
र मैले यहाँको एक कप चाय खाएको थिएँ र यति मलाई आनन्द लाग्यो कि यो चाको नसा त मलाई कहीँ नभेटे जसो आसामको नम्बर 1 प्योर चा तपाईँले यहाँ भेट्नुहुन्छ।
देख्नुभयो, कस्तो लाग्यो रत्नेको चाय?
तपाईँहरू रत्नेको चा खाएर बिर्सिन सक्नुहुन्न।
बिर्सिन मात्रै, तपाईँले जिन्दगीभर भुलिन सक्नुहुन्न यो चाय खाएर, बुझ्नुभयो?
मलाई त यस्तो लाग्दैछ कि आज चिया खाएर भोलि मेला त सकिन्छ, आजै भोलि पनि मेला भनेर आउन बेर छैन यो चिया खाएर जस्तो लाग्छ नवराजजी मलाई।
तपाईँहरू यो चाको, तपाईँलाई फेरि चा चाहियो भने बरु तपाईँहरूलाई पार्सल गरिदिने हो। र आजको मेला यही अन्तिम दिन हो र हजुरहरू आजै मेला हेर्न कुद्दै कुद्दै आउनुहोस् र भोलि तपाईँले यो चा यहाँ मेलामा भेट्नुहुने छैन।
मात्रै हामी 4 बजीसम्म यहाँ सेवामा बसेका छौँ। आज 2 तारिकको दिन तपाईँ 4 बजीसम्म हामीको यो चिया पाउनुहुन्छ। भरे 5 बजे पछाडि चिया खान्छु भन्नुभयो भने चिया चाहिँ पाउनुहुन्न यहाँ। तपाईँहरू छिटो आउनुहोस्, गाडी स्टार्ट गर्नुहोस्, साइकल लिनुहोस्, हिँडेर हुन्छ कि छिटो आइपुग्नुहोस् तपाईँहरू। धन्यवाद।
आज आउनुहुन्छ भने आउनुहोस्, भोलि आउनुभयो भने चाहिँ चाय, रोटी, परोठा सबै फ्रीमा खुवाउने हो।
तर आफ्नै घरमा पकाएर खानुपर्छ है। धन्यवाद।